पृथ्वी बाहेक अन्य ग्रहमा हुन सक्ने जीवलाई हामी एलियन्सको संज्ञा दिने गर्दछौँ। अहिलेसम्म यस्ता एलियन्सलाई हामीले फिल्म र समाचारहरूमा मात्रै देख्दै र सुन्दै आएका छौँ, तर कसैले पनि आजसम्म यिनीहरूलाई वास्तविक जीवनमा देखेका छैनन्। जसरी पृथ्वी बाहेक अन्य कुनै पनि ग्रहका जीव हाम्रा लागि एलियन्स हुन्, ठिक त्यसै गरी पृथ्वीका हरेक जीव उनीहरूका लागि पनि एलियन्स नै हुन्। तर लाखौं वर्षको मानव इतिहासमा हामीले बाहिरी ग्रहमा कुनै पनि जीव देखेका छैनौँ, न त हामीले उनीहरू आएको आभास वा सङ्केत नै पाएका छौँ। हामीले पठाएका कुनै सिग्नलको उत्तर पनि हामीले कहिल्यै पाएका छैनौँ। त्यसैले हामीलाई लाग्छ केवल पृथ्वी मात्रै यस्तो ग्रह हो जहाँ जीवन छ र बाँकी सम्पूर्ण ब्रह्माण्डमा कुनै अर्को सभ्यता वा प्राणी रहेको छैन। अहिलेसम्म देखिएको ब्रह्माण्डमा 200 अर्ब आकाशगङ्गा फेला परेका छन्। सबै आकाशगङ्गा अर्थात् ग्यालेक्सीमा कमसेकम 10,000 करोड तारा रहेका छन्। यदि हामीले हिसाब गर्ने हो भने 200 अर्ब ग्यालेक्सीमा यति धेरै तारा छन् कि प्रत्येक तारा एउटा बालुवाको कण जत्रो मात्रै भए पनि त्यसले 1 लाखवटा पृथ्वी जति स्थान ओगट्न सक्छ। यसैबाट तपाईँ यी ताराको सङ्ख्या अनुमान लगाउन सक्नुहुन्छ। योभन्दा पनि अचम्मको कुरा त के हो भने प्रत्येक तारासँग 7 वा 8वटा ग्रह रहेका छन्, तर पनि अहिलेसम्म हामीले एउटा पनि यस्तो ग्रह खोज्न सकेका छैनौँ जहाँ जीवन रहेको होस्, न त त्यहाँ रहने सभ्यताले नै हामीलाई सम्पर्क गरेका छन्। त्यसो भए के मानव सभ्यता यो विशाल ब्रह्माण्डमा एक्लो हो त? वा एलियन्स हामीभन्दा यति धेरै उन्नत छन् कि हामी उनीहरूको कम्प्युटर सिमुलेसनको एउटा रचना मात्रै हौँ र त्यही कारण उनीहरू हामीलाई कहिल्यै सम्पर्क गर्दैनन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यति विशाल ब्रह्माण्डमा मानव सभ्यता किन एक्लो छ र हामीले किन कहिल्यै एलियन्ससँग सम्पर्क गर्न सकिरहेका छैनौँ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पृथ्वीलाई छोडेर कुनै पनि अर्को ग्रहमा हुन सक्ने प्राणीलाई हामी एलियन्स भन्ने गर्दछौँ। यदि अर्को कुनै ग्रहमा एउटा ब्याक्टेरिया नै किन जीवित नहोस्, त्यसलाई पनि हामी एलियन्स नै भन्ने गर्दछौँ। हाम्रो सौर्य प्रणालीकै चर्चा गर्ने हो भने पनि यहाँ अहिलेसम्म पृथ्वी बाहेक अन्य ग्रहमा जीवनको सम्भावना पाइएको छैन। तर यहाँ केही चन्द्रमा यस्ता छन् जहाँ आज नभए पनि भविष्यमा जीवन फेला पर्न सक्छ। वैज्ञानिकहरूका अनुसार टाइटन, युरोपा जस्ता चन्द्रमाहरूमा जीवन हुन सक्छ। बृहस्पतिको चन्द्रमा युरोपा पूर्ण रूपमा बरफले ढाकेको छ। यसको सतहमा रेडिएसनका कारण कुनै जीव हुन सक्दैनन्, तर त्यसको गहिराईमा यदि पानी छ भने जीवन हुन सक्छ। ती बाहेक हाम्रो सौर्य प्रणालीमा त्यस्तो कुनै स्थान फेला परेको छैन जहाँ जीवन सम्भव होस्। सन् 1961मा डाक्टर फ्रेङ्क ड्रेकले एउटा गणितीय समीकरण दिएका थिए जसबाट हामी हाम्रो ग्यालेक्सीमा कति एलियन सभ्यता हुन सक्छन् भन्ने पत्ता लगाउन सक्छौँ। तपाईलाई विश्वास नलाग्न सक्छ, तर ड्रेकको सिद्धान्त अनुसार हाम्रो ग्यालेक्सीमा मात्रै 5 करोडभन्दा धेरै एलियन ग्रह हुन सक्छन् र यो परिणाम कहीँ न कहीँ मिल्न पनि जान्छ, किनकि हाम्रो ब्रह्माण्ड यति विशाल छ कि त्यहाँ एलियन नहुने कुरा तर्कसङ्गत नहुन सक्छ। त्यसो त हाम्रो ग्यालेक्सी नै यति विशाल छ कि यहाँ हामी बाहेक अन्य सभ्यता अवश्य हुन सक्छन्। हुन त ठूला ठूला वैज्ञानिकहरू पनि यो सम्भावनालाई स्वीकार गर्छन्, तर पनि अहिलेसम्म हामीले त्यसको कुनै सुराग पाउन सकेका छैनौँ। हाम्रो ग्यालेक्सीमा 70,000 करोड ग्रह रहेका छन्। तीमध्ये यदि 0.01% ग्रह मात्रै बस्न योग्य छन् भने पनि 7 करोड ग्रह बस्न योग्य हुनुपर्दछ। अर्थात् ती 7 करोड ग्रहमा जीवन हुनुपर्दछ। तीमध्ये पनि 0.01% एलियन हामीभन्दा उन्नत रहेछन् भने पनि हाम्रो ग्यालेक्सीमा 7,000 ग्रह त अवश्य यस्ता हुनुपर्दछ जहाँ हामीभन्दा उन्नत सभ्यता र प्रविधि रहेको हुनुपर्दछ। अब प्रश्न उठ्छ, हाम्रो ग्यालेक्सीमा 7,000 भन्दा धेरै उन्नत सभ्यता रहेका छन् भने हामीले आजसम्म तीमध्ये एउटालाई पनि किन देख्न सकेनौँ त? अहिलेको वैज्ञानिक विश्वमा यो सबैभन्दा ठूलो समाधान हुन नसकेको रहस्य हो। अझ यसलाई यसो भनौँ, यो सबैभन्दा ठूलो प्याराडक्स अर्थात् विरोधाभास हो। यही समाधान हुन नसकेको सिद्धान्तलाई हामी फेर्मी प्याराडक्सका नामले जान्दछौँ। तपाईँ आफै सोच्नुहोस् त, यदि हाम्रो ग्यालेक्सीमा 7,000 उच्च प्रविधियुक्त सभ्यता रहेका छन् भने आजसम्म हामीले किन एउटा पनि फेला पार्न सकेनौँ त? हाइटेक सिभिलाइजेसन अर्थात् उच्च प्रविधियुक्त सभ्यताको अर्थ हो अहिलेसम्म उनीहरूले यस्ता यस्ता प्रविधिहरू प्रयोगमा ल्याइसकेका होलान् कि स्पेसको यात्रा उनीहरूका लागि बायाँ हातको खेल हुन सक्छ।
यी एलियन्स कति एडभान्स भइसकेका होलान् भन्ने जान्नका लागि हामीले एडभान्स सभ्यताको मापदण्डका बारेमा जान्नुपर्ने हुन्छ। त्यसो त आकाश गङ्गामा रहने उन्नत सभ्यतालाई मुख्य गरी तीन श्रेणीमा विभाजन गरिएको छ, जसलाई हामी कर्दसेभ स्केल पनि भन्ने गर्दछौँ। हुन त यसको बारेमा हामीले यसअघि पनि धेरै पटक चर्चा गरिसकेका छौँ, तैपनि नयाँ दर्शकहरूका लागि छोटकरीमा बताउन चाहन्छौँ कि कर्दसेभ स्केलमा कुनै पनि सभ्यतालाई विकासको हिसाबले तीन श्रेणीमा वर्गीकरण गरिएको छ। टाइप 1 सिभिलाइजेसन। यो पहिलो कोटिको सभ्यता हो जो आफ्नो ग्रहको सम्पूर्ण ऊर्जा प्रयोग गर्न सिपालु हुन्छ। कुनै पनि ग्रहको कोर र त्यसको बनावटमा धेरै ऊर्जा रहेको हुन्छ। यस सभ्यताले त्यो सम्पूर्ण ऊर्जा प्रयोग गर्न जानेको हुन्छ, त्यसलाई पहिलो श्रेणीको सभ्यता मानिएको छ। अहिलेसम्म हामी मानिस यो श्रेणीको सभ्यता बन्न सकेका छैनौँ, तर हामी मानव यो श्रेणीको निकै माथिल्लो बिन्दुमा छौँ, अर्थात् हामी टाइप 1 सिभिलाइजेसन पुग्नका लागि 73% विकसित भइसकेका छौँ। पहिलो श्रेणीको यो सभ्यतामा पुग्नका लागि हामीलाई मात्र 100 देखि 200 वर्षसम्मको समय लाग्नेछ। टाइप 2 सिभिलाइजेसन। यो दोस्रो कोटिको त्यस्तो सभ्यता हो जसले आफ्नो ग्रहको मात्रै नभएर आफ्नो मातृताराको पनि सम्पूर्ण ऊर्जा प्रयोग गर्न जानेको हुन्छ। हो, यही सभ्यताले डाइसन स्फेयर प्रविधिको समेत प्रयोग गर्नेछ। डाइसन स्फेयर एउटा विशाल मेगा स्ट्रक्चर हो। यसले एउटा ताराको बृहत ऊर्जालाई कैद गर्न सक्दछ। मतलब एउटा कुरा के बुझ्नुहोस् भने जति धेरै ऊर्जाको खपत उति धेरै उक्त सभ्यता विकसित हुनु पनि हो। हाम्रो ग्यालेक्सीमा कम्तीमा पनि 7000 टाइप 2 सभ्यता रहेको कल्पना गरिन्छ। हामी मानिसलाई यस्तो सभ्यतामा पुग्नका लागि 10,000 देखि 1 लाख वर्षसम्मको समय लाग्न सक्छ। टाइप 3 सिभिलाइजेसन। यो तेस्रो कोटिको सभ्यता हो जसलाई अति विकसित सभ्यता पनि भनिन्छ। यस श्रेणीमा 3 एलियन्स पर्ने गर्दछन् जसले हाम्रो सौर्य प्रणालीलाई मात्रै नभएर सम्पूर्ण ग्यालेक्सीलाई नै आफ्नो नियन्त्रणमा राख्ने गर्दछन्। यो सभ्यतासँग यति क्षमता हुन्छ कि उसले ग्यालेक्सीमा रहेका कुनै पनि तारा वा ग्रहबाट ऊर्जा लिन सक्दछ। यस्तो पनि भनिन्छ कि यो सभ्यताले धेरैजसो ऊर्जा ब्ल्याक होलबाट लिने गर्दछ। उनीहरूका लागि एक ग्रहबाट अर्को ग्रहको यात्रा सामान्य हो। तपाईले यस्तो पनि सोच्न सक्नुहुन्छ, यो सभ्यताका मानिस एक क्षणमै एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्छन्, जस्तो कि हामीले कल्पना गर्ने भगवानहरू जोसँग असीमित शक्ति रहेको छ। यस्ता सभ्यताले सम्पूर्ण ग्यालेक्सीलाई नै नियन्त्रणमा लिन सक्छ भने कुनै ग्रहलाई आफ्नो इच्छा अनुसार निर्माण र नष्ट गर्नु सामान्य हो। अब हाम्रो सामु उही प्रश्न आउने गर्दछ कि यस्ता सभ्यता प्रत्येक ग्यालेक्सीमा रहेका छन् भने हामीले अहिलेसम्म किन देख्न सकिरहेका छैनौँ त? प्रकाशभन्दा पनि तीव्र गतिमा एउटा ग्रहबाट अर्को ग्रहको यात्रा गर्ने यी सभ्यतालाई आजसम्म पृथ्वीवासीले किन देख्न सकिरहेका छैनन् त? यी प्रश्नको उत्तर खोज्नका लागि हामीले फेर्मी प्याराडक्सको सिद्धान्त विस्तारमा बुझ्नुपर्ने हुन्छ। फेर्मी प्याराडक्सको पहिलो व्याख्या अनुसार यस्तो सभ्यता हामीभन्दा धेरै टाढा रहेको छ। यो सम्भावना सबैभन्दा सही पनि लाग्छ, किनकि हाम्रो ग्यालेक्सीमा 7000 भन्दा धेरै एलियन सभ्यता हुन सक्छन् भन्ने कुरा त हामीले पहिले नै व्याख्या गरिसकेका छौँ। यो आकाश गङ्गामा यी सभ्यता बाहेक पनि 70,000 करोड तारा रहेका छन्। यी तारा पनि एक अर्काबाट धेरै टाढा छन्। सूर्यकै चर्चा गर्ने हो भने पनि यसबाट सबैभन्दा नजिक रहेको तारा प्रोक्सिमा सेन्टौरी हो। सुन्दा यो नजिक सुनिए पनि यो तारा हामीभन्दा 41 खर्ब किलोमिटरभन्दा टाढा रहेको छ। त्यहाँसम्म भोइजर जस्ता यान पुग्न पनि 73,000 वर्ष लाग्छ। सबैभन्दा नजिकको तारा नै 4 प्रकाश वर्ष टाढा रहेको छ भने बाँकी तारा कति टाढा होलान्? यदि कुनै सभ्यता दोस्रो श्रेणीको सभ्यतामा आइपुगेको छ भने पनि त्यसले हामीलाई भेट्ने सम्भावना रहँदैन, किनकि यो ग्यालेक्सी असाध्यै ठूलो छ। धेरै उच्च सभ्यतालाई पनि यो दूरी पार गर्न लाखौं वर्ष लाग्छ। त्यसकारण यो ग्यालेक्सीमा एलियन्स त हुन सक्छन्, तर ती हामीबाट यति टाढा छन् कि आजसम्म हामीसम्म आइपुग्नै सकेका छैनन्, न त हामी नै उनीहरूसम्म पुग्न सकेका छौँ। फेर्मी प्याराडक्सको दोस्रो व्याख्यामा समयको अन्तर देखाइएको छ। हामीलाई थाहा छ कि हाम्रो पृथ्वीको उमेर 450 करोड वर्षको भएको छ, जबकि हाम्रो ग्यालेक्सी 13 अर्ब वर्षको भइसकेको छ। पृथ्वीमा रहेको आधुनिक मानिस यहाँ 3 लाख वर्ष पहिले मात्रै बसोबास गरिरहेका छन्। यो 3 लाख वर्षमा हामीले जति पनि रहस्यमयी र अद्भुत चीज देखेका छौँ ती सबै इतिहासमा देख्न पाइन्छ। तर ती सभ्यता यदि 3 लाख वर्षभन्दा पहिले नै यहाँ आएका थिए भने हामी कसरी थाहा पाउन सक्छौँ र?
यहाँको ग्यालेक्सी मात्रै नभएर सूर्य र ताराहरू पनि पृथ्वीभन्दा धेरै पुराना छन्। पृथ्वी सुरु हुनुभन्दा पहिले नै त्यस्ता सभ्यता यहाँ आएका पनि हुन सक्छन्। उनीहरू यहाँ आउँदा पृथ्वीमा कोही नभएको पनि हुन सक्छ। त्यतिबेला पृथ्वीको वायुमण्डलको अवस्था बस्न लायक नहुन सक्छ र हाम्रो ग्रह उक्त सभ्यतालाई बेकार लागेको पनि हुन सक्छ। कुनै घटनाका कारण त्यो सभ्यता नष्ट भएको हुन सक्छ र त्यसको धेरै समयपछि पृथ्वीमा मानव सभ्यताको विकास भएको हुन सक्छ। यी अरबौं वर्षमा कैयौं सभ्यता निर्माण भए होलान् र कति समाप्त भए होलान्, त्यसको लेखाजोखा मानव सभ्यताले राख्ने सम्भावना नै रहेन। त्यसैले यो व्याख्या पनि आफ्नो ठाउँमा सही नै देखिन्छ। हामी अन्तरिक्षमा प्रवेश गरेको 100 वर्ष पनि भएको छैन र अहिले नै सम्पूर्ण ग्यालेक्सीका बारेमा जानकारी पाएको दावी गर्नु तर्कसङ्गत ठहरिँदैन। हामी आउनुभन्दा पहिले नै पृथ्वीमा एलियन्सहरू कैयौं वर्षसम्म बसोबास गरेका पनि हुन सक्छन्, तर हामीले त्यसको कुनै प्रमाण फेला पार्न भने सकेका छैनौं। फेर्मी प्याराडक्सको तेस्रो व्याख्या थोरै रमाइलो र केही डरलाग्दो पनि छ। यस्तो पनि हुन सक्छ कि कुनै बुद्धिमान सभ्यताले हामीलाई फेला पारिसकेको छ र हाम्रो निगरानी पनि गरिरहेको छ, तर उनीहरू हाम्रा सामु आएर हामीलाई हस्तक्षेप गर्न चाहँदैनन्। उनीहरूको तुलनामा हाम्रो प्रविधि धेरै कमजोर भएका कारण पनि उनीहरूले यस्तो गरिरहेको हुन सक्छ। उनीहरू हामीलाई चुपचाप अझ विकसित भएको हेर्न चाहन्छन्। यति मात्रै होइन, उनीहरूले नै हाम्रो पृथ्वी र हामीलाई नै कुनै कम्प्युटर सिमुलेसन मार्फत बनाएको पनि हुन सक्छ र हामी के गर्दछौँ भनेर अवलोकन गरिरहेको पनि हुन सक्छ। यस्तो सुनेर हामीलाई अचम्म लाग्न सक्छ, तर वैज्ञानिकहरू हामीले अर्को सभ्यतालाई भेट्न नपाउनुको एउटा कारण यसलाई पनि मान्दछन्। फेर्मी प्याराडक्सको चौथो व्याख्या अन्तर्गत अन्य व्याख्याहरूभन्दा सबैभन्दा सही जस्तो लाग्छ। त्यसो त अहिलेसम्म एक अर्काको सञ्चार सङ्केत नै नमिलिरहेको पनि हुन सक्छ। यो ग्यालेक्सी धेरै विशाल छ। तारा, ग्रह सबै फरक फरक तरिकाले विकसित भएका छन्। यस्तै यहाँका सभ्यता पनि फरक फरक तरिकाले विकसित भएका हुन सक्छन्। यो ग्यालेक्सीमा भएका सबै सभ्यताको प्रविधि एउटै पृष्ठभूमिमा अडिएको हुनुपर्छ भन्ने छैन। जुन सिग्नल वा सङ्केत हामीले अन्तरिक्षमा पठाइरहेका छौँ त्यो उनीहरूको उपकरणले डिटेक्ट नै गर्न नसकिरहेको पनि हुन सक्छ र उनीहरू जुन सिग्नल यहाँ पठाइरहेका छन् त्यो हाम्रा उपकरणहरूले डिटेक्ट गर्न नसकेको पनि हुन सक्छ। हामी चाहेर पनि कुनै सिग्नल प्रकाशको गतिभन्दा तीव्र गतिमा पठाउन सक्दैनौँ। त्यसैले हाम्रो सिग्नल त्यति धेरै टाढा पुग्न सक्दैन, न त हामी त्यति टाढाबाट आएको सिग्नल नै प्राप्त गर्न सक्छौँ। कल्पना गर्नुहोस् कि कुनै सभ्यताले आजभन्दा 10 करोड वर्ष पहिले कुनै सिग्नल पृथ्वीमा पठाएको थियो र त्यो हामीले अहिले प्राप्त गरेका छौँ। यदि हामीले उनीहरूलाई उत्तर पठायौँ भने पनि त्यहाँ पुग्न अर्को 10 करोड वर्ष लाग्छ। त्यति समयमा त त्यो सभ्यता नै त्यहाँबाट गायब भइसकेको हुन सक्छ। यस्तो अवस्थामा हामी कहिल्यै पनि ती एलियन्ससँग सम्पर्क गर्न सक्ने छैनौँ। दर्शकवृन्द, के हामी यस ब्रह्माण्डमा एक्ला नै हौँ त? तपाईलाई के लाग्छ? तपाई फेर्मी प्याराडक्सको कुन चाहिँ व्याख्यामा सहमत हुनुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।